यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
सरकारले 100 दिन पुर्यायो, 100 दिनका उपलब्धिहरू पनि सार्वजनिक गर्यो। हामीले भयङ्कर राम्रो काम गऱ्यौँ भनेका छन् सरकार पक्षहरू, घन्टीका साथीहरू। तपाईँले यो सरकारको 100 दिनलाई कसरी हेर्नुभयो?
अहिले सरकार 100 दिन टिक्यो होइन, 100 दिन चाहिँ नि पुर्यायो हनिमुन पिरियड होइन। अब कसलाई के के गर्यो त्यो म जान्दिनँ, तर 100 दिन चाहिँ नि तपाईँको चाहिँ नि पुर्याउनु नै यो नै ठुलो महान उपलब्धि हो कि।
सरकारको 100 दिन पुग्नु नै ठुलो उपलब्धि हो।
त्योभन्दा अरू तपाईँको चाहिँ नि उपलब्धि के खोज्नुहुन्छ तपाईँ?
यो 100 दिनमा सरकारले देश र जनताको लागि केही पनि दिएन।
दिया भए देखाइदिनु, दियो त किन नदिनु? तपाईँको चाहिँ नि एउटालाई त तपाईँको चाहिँ नि मुद्दा नै दिएछ त
मुद्दा त परिहाल्छ नि विष्णु पौडेल जस्ताहरू भएपछि त।
है, विष्णु पौडेल होइन, त्यो तपाईँको चाहिँ नि सिंहदरबार जलाउँछु भन्ने शासनमा छ, जलाउनेहरू पनि सदनमै छन् होइन। मलाई चाहिँ नि यहाँ चाहिँ भएन, मेरो चाहिँ म हान्छु भन्नेलाई एरेस्ट गरेर लगेको छ। जनताले पाउने त्यही हो
सुकुम्बासीहरूलाई कहिल्यै एमाले काङ्ग्रेसले नसकेको व्यवस्थापन गर्नलाई यो सरकारले पहल सुरु गर्यो, कतिपयलाई भूमि पनि दियो भन्ने कुरा आइरहेछ।
होइन। उनीहरू त्यो जुन खरानी ग्याङको चाहिँ पार्टीमा आबद्ध जो जो छन् नि, त खरानी पार्टीमा लागेका माननीय भनाउँदाहरू छन् नि, उनीहरूले पनि त हडपेका रहेछन् नि त। उनीहरूकोमा किन डोजर चलेन भन्ने कुरो त आम जनताले प्रश्न उठाएन। हाम्रोमा चाहिँ गरिस् अनि तिमीहरूकोमा चाहिँ किन गरेनौ? चल्दा चल्दैको चाहिँ तपाईँको चाहिँ डोजर छ नि, घन्टे ग्याङको भन्ने बित्तिकै छ नि, त्यो एउटा गीत थियो नि, ए झ्याप्पै कदम रोकियो फुलको बोटैमा भने जस्तो झ्याप्पै रोकिने कि त्यो चल्दा चल्दैका डोजरहरू भनेपछि के गरे आयो?
अनि एक्सप्रेस वेको बस हो भन्दै त प्रधानमन्त्री त फेरि यो रोकिन्न भनेर बिचरा प्रदीप गेवालीलाई पुग्ने गरिदिए त।
बोलेको पैसा लाग्दैन, अनि बोलेको पैसा लाग्ने भए पो कन्ट्रोल गरेर बोल्छन्।
तपाईँले ठ्याक्कै देख्दाखेरि यो सरकारले 100 दिनमा के के काम गर्यो, सही या गलत कामहरू के के गर्यो भन्ने देख्नु भएको छ?
त्यो उनीहरूले नि भन्न सकेका छैनन् हामीले यो चाहिँ काम सही गऱ्यौँ भनेर चाहिँ उनीहरूले नि भन्न सकेका छैन, मैले के भन्नु होइन।
गलत चाहिँ के गर्यो भन्ने देख्नुभयो त?
यस्तो गलत चाहिँ के गरौँ भन्नुहुन्छ भन्दाखेरि, जस्तो यिनीहरूको कारणले गर्दाखेरि सेयर बजारमा 5 खर्ब बराबरको रकम चाहिँ नि तपाईँको चाहिँ डुबो भन्ने कुरो जुन छ, त्यो एउटा पुँजीपति वर्गको कुरा भयो। दोस्रो कुरो हेर्नुहुन्छ भने तपाईँले चाहिँ राज्य सरकार भनेको त चाहिँ तपाईँको पुँजीपति चाहिँ वर्गको पनि अभिभावक होइन, मध्यम वर्गको पनि र निम्न स्तरका चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेको पनि अभिभावक हो नि त सरकार त।
समान हो।
अब यिनीहरूले चाहिँ नि त्यो 5 खर्ब बराबरको चाहिँ तपाईँको चाहिँ यो गोलमटोल पारिदिए, त्राइमाम छन् लगानीकर्ता, र ठुलो पुँजीको हिस्सा चाहिँ नि पलायन भइरहेको अवस्था छ, यो त उनीहरूले नै भनिरहेछन्। र दोस्रो कुरो त्यो न्यून चाहिँ तपाईँको पुँजी भएका भनौँ न, अथवा कतिपयको त हुँदै नभएका उनीहरूलाई चाहिँ जुन हालतले चाहिँ नि रुवाउने काम गरेको छ नि त होइन सरकारले, त्यसले गर्दाखेरि यो सरकार भनेको चाहिँ नि तपाईँको चाहिँ नि पुँजीपति वर्गको पनि चाहिँ नि देखिएन र तल्लो चाहिँ तपाईँको चाहिँ नि स्तरका जनताको लागि पनि भएन। भनेपछि शिर र चाहिँ खुट्टा नभएपछि, टाउको र खुट्टा नभएपछि यो चाहिँ के भन्दा मुर्कुटाको चाहिँ स्वरूपमा चाहिँ सरकार अहिले चाहिँ घिसिएको अवस्था छ।
सरकारलाई त्यसरी मुर्कट्टा भन्न मिल्छ?
के भन्नु त्यो बाबा, शिर पनि छैन तपाईँको चाहिँ तलको चाहिँ फेद पनि छैन, के गर्नुहुन्छ, के भन्नु त त्यसलाई? र त्यहाँ फेरि निश्चित एउटा एलिट वर्ग छ, हो, उनीहरूको सेवा सुविधाका लागि चाहिँ सरकार छ। र जस्तो सरकारको चाहिँ 100 दिनकै अब उपलब्धि भन्नुहुन्छ भनेदेखि यिनीहरूले जुन न्याय प्रणाली ढिला सुस्ती छ, पुरानाहरूले चाहिँ यो बिगारे, हामी चाहिँ चाँडै न्याय दिन्छौँ भन्दाखेरि त्यो चाहिँ एउटा उपलब्धिमूलक काम भएको छ है। जस्तो रवि छवि र जीवी कहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुद्दा फिर्ता लिएका छन्
ए सरकारको ठुलो उपलब्धि हो यो रवि छवि र जीवीलाई न्याय दिनु।
हो नि। अनि जस्तो चाहिँ पहिले पहिले त चाहिँ के हुन्थ्यो भने अलिकति अर्थमा गड्याङगुडुङ भयो भने काम चलाउ भए पनि चाहिँ होइन, त्यो आफ्नो विभागबाट चाहिँ तपाईँको चाहिँ बाहिर बसेर ल छानबिन गर, जे जे गरे पनि चाहिँ जस्तो सुदनलाई छानबिन गर्दाखेरि चाहिँ त्यो गङ्गा स्नान गराइदिए जस्तै सोडिमलाई पनि गराइदिए भए हुन्थ्यो। र यी सोडिम चाहिँ तपाईँको चाहिँ उनको ब्याचका है, बुढा नीलकण्ठका विद्यार्थीहरूलाई सोध्नु होला, यिनका बाउ चाहिँ तपाईँको चाहिँ नेपाली राम्रा शिक्षक हुन्, ती पढाउने हुन्, र बाउ छोराको सम्बन्ध के हो भनेर पनि सोध्नु होला। यिनी फेरि एसएलसी बोर्ड सेकेन्ड पनि हुन् है, होइन, यो तपाईँहरूलाई थाहा थियो कि थिएन? र बाउसँगको चाहिँ के हो त चाहिँ होइन, कति दुःख गरेर चाहिँ बाउले त्यो ठाउँमा ल्याइदिए हुन् है, बाउसँगै सम्बन्ध राम्रो छैन, छैन होइन, मैले बाउसँग मात्र, बाउ छोराको मात्रै उस्तै बारे गरिहाल्ने टोली रहेछन् नि बाउमाथि नै।
ए सोडियम बागलेको पारिवारिक सम्बन्धै राम्रो छैन। त्यही त्यसैले भने बाबुलाई।
र यिनको चाहिँ कस्तो भयो भन्दाखेरि त्यो बिवाइडी गाडीको जुन कुरो आएको छ नि त, जस्तो 2 अर्ब चान्चुनको चाहिँ रसाकसी पऱ्यो, त्यसमा चाहिँ के छ भन्दाखेरि मेरो खोज्ने पनि तिमीहरूका पनि खोज्छु भन्छन् अर्थमन्त्री नै।
हो।
र तिनै अर्थमन्त्री के भन्छन् भनेदेखि आरोप लगाएको होइन है, मुलुक चाहिँ नि गृहबाट चाहिँ नि ब्ल्याक लिस्टमा पर्ने सम्भावनालाई नकार्न सकिँदैन भन्ने किसिमको अभिव्यक्ति यिनले दिए। भनेपछि त्यो अवस्थामा अब के हुने भयो त मुलुक?
ब्ल्याक लिस्टेड भयो भने के होला नेपालको हालत अहिले यो छ भने भन्ने हो के?
हो, मुद्रा अवमूल्यन भयो होइन, हामीले कुनै वस्तु आयात गर्न पनि सक्दैनौँ, किनभने पैसै नचलेपछि के आयात गर्नुहुन्छ तपाईँ?
अँ अँ अँ
भनेपछि पासपोर्टको त अर्थ तर्थ यो उनी संसारले पत्याउँदैन हामीलाई।
अँ
जस्तो उत्तर कोरिया र इरानको अवस्था के छ, त्यहाँ पो चाहिँ बरु अलिअलि चाइना रसियाहरूले चाहिँ यसो सपोर्ट गरेका छन्, हामीले त कसले गर्ने? न चाइनाले गर्छ न भारतले गर्छ। तिमीहरूकै कुकर्मले चाहिँ गर्दाखेरि यो भयो, हामीले किन टाउको दुखाउनु भन्छन्।
होइन, त्यो त परराष्ट्र मन्त्रीलाई चाइनाको मन्त्रीले पढाएकै सुनेर पनि बुझियो नि। अब नजिकको ऊभन्दा टाढाको आफन्तभन्दा नजिकको छिमेकी काम लाग्छ भन्ने कुरा बुझ्नु भन्ने।
होइन, टाढाको चाहिँ नि तपाईँको चाहिँ नि होइन देउताभन्दा नजिकै भूत काम लाग्छ भन्ने कुरो हो नि त।
अँ
अब यहाँनिर फेरि यिनीहरूले कस्तो गर्यो भने यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि कतिसम्म गरेका छन् भने नि, अब सामान्य कुरा हेर्नुहोस् है, अब रवि छवि र जीवीको चाहिँ नि एकातिर चाहिँ तपाईँको चाहिँ मुद्दा फिर्ता लिइरहँदा त्यो ब्ल्याक लिस्टको त्यहीँ जोडिन्छ कि ब्ल्याक लिस्टमा पर्ने भनेको जस्तो सम्पत्ति शुद्धिकरणको चाहिँ त्यस्तो चाहिँ जटिल किसिमका चाहिँ तपाईँको चाहिँ मुद्दाहरू सङ्गठित अपराधहरू फिर्ता लिएपछि त मुलुक त जाने नै भयो नि।
अँ
त्यही भएर मैले चाहिँ विनम्रतापूर्वक चाहिँ सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के मैले विनम्रतापूर्वक आग्रह गरेँ भने 6 महिना पुग्ने खाद्यान्न चाहिँ जगेडा गरेर राख्नुहोस् है, 6 महिनासम्म पुग्ने उपाय छैन।
अँ अँ
अब
त्यस्तो परिस्थिति आउँदैछ
अर्थमन्त्रीले नि भनेको त पत्याउनु पऱ्यो नि त,
पर्यो।
होइन र? अवस्था त्यो छ, जटिल अवस्था हुँदैछ है। अब
तर खास त यो सरकार त यो परिस्थितिलाईबाट देशलाई बाहिर निकाल्न, देशलाई समृद्धि दिन, विकास दिन, निर्माण दिन, युवाहरूलाई स्वरोजगार होस् या रोजगार होस् अवसर दिन, त्यसका लागि बनेको सरकार हो नि त।
त्यो त हामीलाई 100 दिन मात्रै चाहिँ सरकार चलाउन दिनुहोस्, त्यो आँखाको पनि यस्तो त्यो कसरी गर्न सके, मान्छे त कलाकारै हो पहिलेको होइन, अब कलाकारिता क्षेत्रबाटै आएको, त्यो त अलिअलि यताउति गर्न जान्दछन् होइन।
हाँस्य कलाकारै हुन् नि। अँ अँ
विदेशका गल्ली गल्लीमा स्टिकर टाँसिन्छ भन्ने चाहिँ त्यो जुन त्यो बोल्न सजिलो छ, कहाँ कहाँ चाहिँ स्टिकर टाँसिन्छन्, कतिजनालाई युवालाई स्वदेशमा ल्याएर रोजगार दिएछन्
त्यही भएर त अहिले ट्रोलका शिकार बनेका छन् नि।
त बन्छन् त हो। अनि नेपाली जनतालाई पनि हामीले त्यति बेला भन्दाखेरि फलानाका छोरा र फलानाका बान भनेर गाली गर्ने यिनै जनता हुन् होइन। भोग्नुपर्छ एकपल्ट नेपाली जनताले, नभोगी नचेत्ने भयो कि फिटिकै लाग्दैन।
तर त्यो भोग्ने क्रममा देशै डुबाउने गरी भोगेर पनि त भएन नि।
अब गर्नुहुन्छ के त, गर्नुहुन्छ के?
एकपटक भोगेर सुध्रिन्छु भन्नका लागि त पहिला देश त रहनु पर्यो नि त दिल्लीजी।
ए बाबा, अब ए बाबा देश चाहिँ बचाउँ है भनौँ, गाली खाइन्छ। अब मैले 6 महिना पुग्ने खाद्यान्न भण्डार गरेर राखौँ भनेको छु नि, त्यो मैले मेरा लागि मात्रै भने होला, सबैका लागि हो नि।
अँ होइन,
अब गालीको वर्षा आउन सक्छ है यसमा पनि, तैँले सिकाउने भनेर।
ए त्यति बेलादेखि अँ
अब यिनीहरू चाहिँ तपाईँको जाने छन् कि ढाँट्न छल्न र देशलाई खरानी बनाउनको लागि त यिनीहरूको चाहिँ देखियो नि। अहिले चाहिँ यिनीहरूका आफ्नै आन्तरिक चाहिँ पार्टीभित्रैका चाहिँ मिटिङ होइन बैठकहरूमा चाहिँ हात हालाहालसम्मको स्थिति आयो। अब यिनीहरूको चाहिँ वैधानिकता भन्छन्, वैधानिकताको चाहिँ तपाईँको चाहिँ त्यो हेर्नु त कति प्रतिशत चाहिँ तपाईँको चाहिँ प्रतिनिधि चाहिँ त्यहाँ चितवनमा पर्खेर बसेर चाहिँ मतदान गरे, त्यो वैधानिकता हुन्छ त्यो? दुनियाँमा यस्तो पनि चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ सम्मेलन हुन्छ, अधिवेशन हुन्छ,
गरे गरे माने, सबैले स्वीकारे त अब के गर्नु सक्छ त?
कहाँ सबैले स्वीकारे पनि तपाईँको विधि विधानले चाहिँ जस्तो थिति बसाल्छौँ भन्थे, केमा थिति बसाले त? एउटा त देखाइदिनु न मलाई। त्यो जस्तो चाहिँ तपाईँको चाहिँ ब्लु बस भनेको छन्, त्यो रङ परिवर्तन गर्दैमा चाहिँ तपाईँको विचार परिवर्तन हुन्छ, संस्कार परिवर्तन हुन्छ, संस्कृति परिवर्तन हुन्छ। यिनीहरू त तपाईँको चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ के छ भने डढाएर आएको चाहिँ संस्कार त्यो बोकेर आएछन् नि त। अनि यी संस्कारी हुन सक्छन्, अनि यिनीहरू थिति बसाउँछन् भन्दा पत्याइदिने चाहिँ कसले?
ए यो ब्लू बस पनि एउटा नाटक मात्रै हो।
रङ फेरेर हुन्छ भने मलाई भनिदिनु न।
अब फेरि त्यहाँनिर त अर्को प्रश्न पनि उठ्छ फेरि, ब्लू बस रासोपाले चलाउने हो या सरकारले चलाउने हो? त्यो पनि एउटा प्रश्न उठ्ने कुरा हो।
होइन, यो त जसले चलाए पनि भइगयो नि कति छाडा भएपछि। जस्तो त्यो महिलालाई मात्रै भनिएको छ हो। त्यसो भनेदेखि जस्तो तपाईँले एकजना चाहिँ भनौँ न ल, तपाईँले चाहिँ नि तपाईँको आमालाई वीर अस्पतालमा ल्याउनु भएको छ, उपचार चाहिँ तपाईँको चाहिँ नि राति सकियो। अब तपाईँ चाहिँ नि जानुपर्ने कहाँ? कलङ्की मानिलिउँ है।
अँ
कलङ्की जाँदाखेरि अब महिलाको लागि पो बस पाइयो त।
हो
अब तपाईँलाई चाहिँ त्यो चढ्न दिने कि नदिने, बिरामी आमालाई लिएर जानु दिने कि नदिने,
अँ
के हो त मापदण्ड, के हो त यसको?
आधारहरू के हुन् त? महिला, विद्यार्थी, बच्चा, बालबालिका कसको लागि हो भनेर स्पेसिफिक चाहियो।
होइन, तपाईँ त छोरो हो नि त, आमा पो महिला त, तपाईँ चाहिँ के नि
अँ त्यही त मैले भनेको त। अब जस्तै एउटा विद्यार्थी स्कुल हिँड्न बसेको छ बाटामा उभिएर झोला बोकेर, त्यो विद्यार्थीलाई लान्न अर्की एउटी महिलालाई लिएर जान्छु भन्ने कि नभन्ने त?
हो? यस्ता व्यवहारिकता हो, त्यही त कुरो मैले त्यही भनिरहेको छु। ल के गर्ने चाहिँ के त, गर्न खोज्या के?
भनेपछि यी सबै चाहिँ स्टन्टबाट आएका हुन्, स्टन्टै मात्रै चाहिँ देखाउन जान्दा छन्।
प्रचण्ड सरले भन्दै हुनुहुन्थ्यो नि, यो बारबारा पनि थाहा थियो
ए त्यो छोडिदिनु प्रचण्डका कुरा सबै थाहा थियो भने के हेरेर बस्यो अरे? मेरो ठाडो प्रश्न यही हो, थाहा थियो भने किन गर्ने करेब झ्याप्न पारे अरे? र अहिले जुन रङ
उहाँलाई त ओलीको शासन थियो, त्यो ओलीको शासन फाल्न साथीहरूले सहयोगै गर्छन् भनेर होला नि त।
हो त्यही
रविलाई पनि जेलमा गएर भेट्नु भयो नि त।
हो, त्यही भएर मैले के भनिरहेको छु, जुन चाहिँ नि तिमीहरू चाहिँ छ नि थालमा खाँदैछौ नि, त्यहाँ चाहिँ यो छेद गर्ने काम नगर न भने, किनभने अहिले पो ओलीले खाँदैछ, भोलि त तिमीले खान्थ्यौ नि, खोज्छौ अर्काले। अनि अहिले बरबराउनु त के अर्थ रह्यो? तपाईँ भन्नु न, यिनीहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो सहकारी पीडित जनता जुन छन् नि, त्यो जस्तो कलर चेन्ज गर्दाखेरि अब उही बाहिर बाहिरमा त यसो चाहिँ नि लाइसभन्दा लाएँ भन्ने हिसाबले चाहिँ कलर चेन्ज गऱ्यो भने बेग्लै कुरो होइन। यदि अहिले कस्तो कुतर्क गरिरहेको छन् भने जस्तो सादा बस सञ्चालन हुँदाखेरि छ नि, त्यो निलो नै थियो कि त्यो गाडी, सुरु त मैले नै चढेको छु, निलो नै हो त्यो।
हो, अँ, अँ,
राम्रो चाहिँ तपाईँको मित्सुबिसी जस्ता कम्पनीहरू चाहिँ जापान सरकारले दिएको क्या हामीलाई होइन।
अँ,
अनि इसुजु भन्ने चाहिँ त्यो गाडीहरू एकदम राम्रो राम्रो। अनि यिनीहरूले चाहिँ नि के भयो भन्नुहुन्छ भन्दाखेरि 46को बहुदल आएपछि यिनीहरू क्रमशः सबै चाहिँ ध्वस्त भयो यो भनिरहनु परेन।
अँ,
अब अहिले चाहिँ नि त्यो हरियो छ नि त बस, अनि घन्टेहरू के भनिरहेछन् भने आखिरी के त पहिले पनि त निलै त थियो नि त्यो बस, पहिले कति थाहा छैन, अनि पहिले जस्तो थियो त्यस्तै बनाएको भन्छन्।
अँ,
त्यो रङमा जाने होइन कि, त्यो रङमा 20-22 लाख जति कति खर्च हुन्छ होला 8वटा बसको, त्यो बसको त्यो अनावश्यक खर्च बरु त्यो सहकारी पीडितलाई चाहिँ व्यवस्थापन गर न भन्छु कि,
ए भनेको त्यो गाडीमा रङ गरेर एउटा रङलाई अर्को रङ दलेर बस्नुभन्दा बरु एउटा पीडितलाई सहयोग गरे ठिक।
त्यो एउटा चाहिँ सहकारी पीडितलाई उद्धार गरिदिए त हुन्छ नि त। अनि मानव त खोइ यिनीहरूसँग
भनेपछि सरकारले यो 100 दिन भनेर उही 100 दिन पुरा गर्न दियो, 100 दिन पुरा गर्न दियो भनेको 100 दिनमा माखो मार्ने काम गरेन।
मारा भए खोइ देखौँ हेरौँ हामी।
त्यही तेलको मूल्य बढ्यो, 20 रुपियाँ घट्यो, त्यही हो।
त्यो तेलको मूल्य त चाहिँ यिनीहरू फेरि सामाजिक सञ्जाल राम्रो प्रयोग गर्न जान्दा रहेछन् कि।
अँ,
जस्तो तपाईँको चाहिँ मैले पनि सामाजिक सञ्जालमै भेटेको हो होइन, एउटाले समोसा बेच्दो रहेछ 5 रुपियाँमा, 5 रुपियाँमा है।
अँ, अँ, अँ,
यस्तै गज्याङ गुजुङ मौका छोपेर चाहिँ के गरेछ भन्दाखेरि 40 रुपियाँ पुर्याएछ, अरू ठाउँ छैन।
अँ, अँ, 5 को 40।
अब एकको एकाधिकार छ नि त उसको, अरू कसैको छैन त्यहाँ, उसैको मात्रै छ।
अँ, अँ,
भोक लागेको मान्छे समोसा खाएर त्यहीँ टुप्लुक्क।
अँ,
अनि विरोध चाहिँ अलिअलि अलिअलि हुँदै हुँदै एकान दुकान मैदान चाहिँ शासक कहाँ पुगेछ।
अँ,
शासकले पनि यसो कान ठाडो पारेछ, के भयो भन्दाखेरि चाहिँ नि 5 को 40
डाइरेक्ट प्रधानमन्त्रीकोमा पुग्यो कुरो।
पो।
अँ,
अब चाहिँ नि ती जो जो विरोध गर्न गएका छन् त्यहाँ प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री त्यसै नि त्यो समोसावालालाई यहाँ ल्यायो, ए हजुर 5 को 40 पुर्याएको होस् हो।
अँ, अँ,
हामी जनता के भन्छन् भने यसले चर्को मूल्यवृद्धि गरौँ, अर्को विकल्प पनि छैन।
अँ,
जस्तो आयल निगमको त एकाधिकार हो नि त पेट्रोलियम पदार्थमा, अर्को विकल्प छैन जनतासँग हो।
हो, हो। आयल निगम अर्को समस्या व्यापारी हो।
अब उसले चाहिँ तपाईँको के 3 पल्ट चाहिँ मूल्यवृद्धि गरौँ होइन।
अँ, अँ, अँ,
अनि पछि चाहिँ शासकले के भनेछ भन्दाखेरि ए मूल्यवृद्धि गरेर हिँड्ने नि, कालोबजारी गरेर हिँड्ने जथाभावी, यो हाम्रो चाहिँ नि नयाँहरूको सरकार छ, जनतालाई राहत दिनुपर्छ, त्यो आधा मूल्य घटा जथाभावी बेच्छस्।
अँ, अँ,
जनताहरू पनि मक्ख, ओहो सरकारले आधा घटायो, जय जयकार गर्दै हिँडे।
अँ, अब 40 को 20 भयो।
ऊ पनि अब हिँड्न लागेको छ, ए उस 40 को 20 भयो नि त, उसलाई त 5मा बेचिरहँदा नि फाइदा थियो।
अँ, अँ,
ऊ पनि उठेर हिँड्न आँटेर ए त आइज भन्छ अरे, के भयो तँलाई 5मा बेच्दा नि फाइदा थियो।
अँ,
त्यसो भने अब त 20 भनिदिएको छु नि त मैले, जनताले माने होइन माने। अब त्यसो भने तैँले चाहिँ नि प्रत्येक समस्या दिनमा कतिवटा चाहिँ तैँले बेच्छस्, त्यहाँ एउटा चाहिँ म सिपाही राखेको हुन्छु, एकाउन्टेन्ट राखिदिन्छु, जतिवटा चाहिँ समोसा बेच्छ त्यसको प्रत्येकको चाहिँ 10 रुपियाँ मलाई कमिसन चाहिन्छ।
अँ। ए अब 10 रुपियाँ कमिसन, त्यो व्यापारीको हातमा 10 रुपियाँ पऱ्यो अब।
10 रुपियाँ होइन, शासकको हातमा
त्यही त, शासकको हातमा पनि 10 रुपियाँ पऱ्यो, व्यापारीको हातमा पनि 10 रुपियाँ पऱ्यो।
10 रुपियाँ बसी बसी 10 रुपियाँ
त्यो शासकको हातमा परेको 10 त कमिसन भयो।
भयो हो।
अँ,
अब आयल निगमको पनि कुरो त्यही हो, उसले चाहिँ तपाईँको 3 पल्ट मूल्य वृद्धि गर्यो, एकपल्ट घटाउने बित्तिकै खरानी सरकारले घटायो भनेर जनता मख
अँ, 70 रुपियाँ बढायो, 20 रुपियाँ घटायो।
20 रुपियाँ घटाइदियो हो, भएकै त्यही हो।
अँ,
भनेपछि यिनीहरू सामाजिक सञ्जालका यस्ता विषयहरू पनि हेर्न जान्दा रहेछन् र चाहिँ जनताको चाहिँ धर्नेसो कसरी खुस्काउनु पर्दो रहेछ भन्ने कुरो राम्रोसँगले बुझेका छन्।
अँ,
र तर एउटा कुरो पनि छ यसमा, यसमा सरकारको चाहिँ म चाहिँ विरोध गर्दिनँ।
अँ, अँ,
किन गर्दिनँ भन्दाखेरि जस्तो त्यो अघिल्लो पल्ट पनि तपाईँको त्यो नाकाबन्दीको समयमा निगमले चाहिँ आधा सिलिन्डर पनि ग्यास बेचेको थियो नि त, बिक्री गरेको थियो होइन। त्यति बेला नै मलाई थाहा थियो त्यहाँ म्याक्सिमम् चाहिँ 3.5 किलोसम्म चाहिँ लेदो हुन्छ कि त्यो अलरेडी हुन्छ नै, त्यो प्रत्येक सिलिन्डरमा हुन्छ।
अँ,
अनि आधा भनेपछि हामी चाहिँ सबैमा म भन्दिनँ, तर कुनै कुनै सिलिन्डरमा 3.5 केजीसम्म हामी ठगिन्छौँ उपभोक्ता। अनि त्यति बेलै मैले चाहिँ बारम्बार चाहिँ सामाजिक सञ्जालमा भनिरहेको छु यस्तो हुन्छ यस्तो हुन्छ, सुन्दैन। भनेपछि जनता नै हामी ठगिन तयार छौँ, हामी लुटिन तयार छौँ, हामीलाई ठग्न ए सरकार हामीलाई लुट भन्छन् भने सरकारको किन विरोध गर्नु?
पशुपति शर्माको गीतले अहिले आएर न्याय पायो भने जस्तो लुट्न सके लुट।
बल्ल बल्ल हो कि होइन भन्नु त? म चाहिँ अब लुटिनै तयार भएपछि त अब हामीले पनि के कति किन विरोध गर्दैनौँ?
तर देश टाट पल्टिने भयो, देश बिग्रिने भयो भन्दाखेरि त हामी पनि बस्ने देश हो भनेर पनि त सोच्नु पर्यो।
होइन त्यो त होइन ब्ल्याक लिस्टमै पर्ने बित्तिकै त सकियो त, देशको चिन्तै छैन यहाँ, यिनीहरूलाई घन्टाको चिन्ता छ, अनि कहाँबाट हुन्छ?
यिनीहरूलाई बस घन्टीको।
मैले सबैलाई भनेको छैन है, यो देख्दा देख्दै पनि चाहिँ तपाईँको खरानीहरूको चाहिँ तपाईँको समर्थनमा चाहिँ उर्लिने जमात जुन छ र जसले चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ आरएनएसीका चाहिँ तपाईँको चाहिँ होइन जहाजहरू चाहिँ छोरीलाई दाइजो दिने त्यस्ता पार्टीका पछाडि जनता लागेका छन्। जसले चाहिँ तपाईँको चाहिँ के छ भने सादा बस सिद्ध्यायो त्यही चाहिँ उसका पछि लागेका छन्। जसले 10 वर्षमा चाहिँ तपाईँको मुलुकलाई 100 वर्ष पछाडि धकेलो त्यस्तैका चाहिँ तपाईँको चाहिँ का पछाडि लागेका छन्। जसले सिंहदरबार अदालत र चाहिँ सारा चाहिँ तपाईँको मुलुकमा एकैचोटि खरानी बनायो त्यस्तैका चाहिँ पछाडि दगुर्छन् भने यो जनताले दुःख नपाएर कसले पाउँछ?
अब त्यति भन्ने त अब तपाईँले भने जस्तो कुरा गर्ने भने त एन्सर छँदैछ नि। 35 वर्षसम्म तिमीहरूले चाहिँ के गर्यो, त झोले भनिदिइहाल्छन् नि, यो भएन भनेर भन्यो भने त
होइन नि, म कसको झोले, म कुन पार्टीको सदस्य हो र म झोले?
उनीहरूले त्यही भन्छन् नि त फेरि।
होइन 35 वर्षसम्म के गरे हो, मेरो भनाइ के हो भने 35 वर्षसम्म जे जे कुकर्म गरे, जहाँ जहाँ भ्रष्टाचार तथा भ्रष्टाचार जन्य गतिविधिमा चाहिँ सामेल भएका छन् नि, यिनीहरूको सम्पूर्ण चाहिँ नि त्यो सबै छ भन्थ्यो नि त फाइल। अनि भकाभक चाहिँ कानुनी कारवाही गरिदियो न त। कानुन चाहिँ तपाईँको निर्माण चाहिँ अपुरो अधुरा छन् भने 2/3 छ होइन, त्यो घन्टा हल्लाएर बस्नुभन्दा कोर न कागजमा कानुन बनाऊ अनि त्यो असुल गर उपर गर भन्दै छ त हामीले त।
अब यहाँ त कस्तो अवस्था हो भने रवि लामिछानेले पहिलो पटक सुरुमा
अब पढे लेखेको अर्थमन्त्री बनाउँदो बिवाइडी चाहिँ गाडीमा चाहिँ तपाईँको चाहिँ 2 अर्बमा चाहिँ तपाईँको चाहिँ कालो पोतिसकेका छ अनुहारमा। 2 चाहिँ किन भएर छ थाहा छ? 2 अर्ब चाहिँ ठ्याक्कै।
दुई किन, किन दुई?
यिनी चाहिँ तपाईँको चाहिँ नि यिनको ब्याजमा एसएलसीमा चाहिँ तपाईँको बोर्ड फर्स्ट भएर छन् कि, ए board first board second, first भने अब 1 अर्बमा हान्थ्यो होला नि, सेकेन्ड भएर छन् 2 अर्बको चाहिँ घोटालामा यिनी 2मा भयो।
ए रोल नम्बर 2 को 2 अर्ब,
धन्न चाहिँ बोर्ड दसौँ भएन छन्, नत्र त भ्याइहाल्दैन छन् नि।
9 10,
अब यिनका बुवा चाहिँ तपाईँको बुढा नीलकण्ठका चाहिँ तपाईँको चाहिँ राम्रो नेपाली शिक्षक होइन, बाउ छोराको सम्बन्ध कस्तो छ भनेर सोध्नुहोस् न एकपल्ट अर्थमन्त्रीलाई,
त्यति बेला बताउँछन्।
यत्रो मुख बनाउँछन्।
किन राम्रो छैन?
यस्तो पनि हुन्छ दुनियाँमा कहीँ?
बा छोराको सम्बन्ध त झन् राम्रो हुनुपर्ने त, सफल छोरो छ, राम्रो काम गरिरहेको छ, अर्थमन्त्री जस्तो ठाउँमा पुग्यो,
होइन नि, मान्दैनन् नि, मान्दैनन् नि। तपाईँको अलिकति स्वाभिमानी चाहिँ मान्छे भइसके पछाडि छ नि, लोग्नेले गलत गरेको छ भने स्वास्नीले मुखा थुकिदिन्छ लोग्नेको।
गलत गर्यो भने त गाली गर्नु भइहाल्यो नि।
अनि जसले चाहिँ तपाईँ अब यहाँ फेरि समस्या कस्तो छ भने हाम्रो समाज कसैले चाहिँ तपाईँको चाहिँ राम्रो ठाउँ पायो नि होइन, ठाउँ पायो, उसले केही तपाईँको घोटाला गरेन, उसले चाहिँ आफ्नो कार्यकाल सम्पन्न गर्यो, राज्यले जे जति सेवा सुविधा दिएको छ उसले चाहिँ प्राप्त गरो, घरमा बस्यो भने के भन्छ समाजले?
के भन्छ?
त्यत्रो कमाउने ठाउँमा बसेपछि त थुक्क अलिकति कमाउन सकिनस्, के चाहिँ ठुला कुरा गर्छस्, म बा भए त यहाँ यति हानिदिन्थेँ त्यहाँ त्यति हानिदिन्थेँ भनेर सिकाउँछन्। अनि उल्टै भ्रष्टाचार गऱ्यो भने के भन्छन्, यो अख्तियार चाहिँ के कहाँ सुतेर मर्याएर छ, यो चाहिँ पाता किन चाहिँ पाता फर्काउनु पर्ने भन्न थालिहाल्छ। यो केही गर्दा सुख छैन। चेतनाको स्तर हामी नेपाली जनताको, मैले सबैलाई त भन्न मिल्दैन, चेतनाको स्तर नै भएन कि नेपाली जनताको।
भने अब जनताको कुरा आइहाल्यो, जनताको कुरा आउँदाखेरि हुन त तपाईँले यो विषयमा पहिला पनि बोलेको कुरा हो, यो जुन सैन्य तालिमको कुरा छ नि, यो सरकारले दिने भन्नेको,
होइन त्यो त तालिम दिने, अस्ति चाहिँ प्रहरी चौकीका हतियारहरू लुटेका छन्, अनि तपाईँको चाहिँ हिजोका दिनमा चाहिँ क्रान्ति भन्दै प्रचण्ड र बाबुरामले जुन चाहिँ 10 वर्ष चाहिँ बन्दुक पड्काउन लाए नि, हो त्यस्तै अर्को झुन्ड तयार गर्ने त्यो भइसक्यो होला। अनि त्यो हतियार त्यहाँ पुगिसकेको छ, अनि तालिम दिने, तालिम दिएर चाहिँ देशकै विरुद्ध चाहिँ फेरि
कि तालिमको बहानामा त्यो फेरि परिचालन गर्ने नियत हो?
अर्को आतङ्क
नै भने नेपालमा सैन्य ट्रेनिङ आवश्यक छैन युवाहरूलाई?
होइन। सैन्य हुन्छ, मैले हिजो पनि भने यो विषयमा होइन, हुन्छ तालिम दिँदाखेरि शरीरलाई चाहिँ तपाईँको एक किसिमको इनर्जी पनि प्राप्त हुन्छ नि होइन, राष्ट्रियताप्रतिको चाहिँ एउटा चाहिँ समर्पण पनि हुन्छ, निष्ठा बढ्छ होइन।
अनुशासनको एउटा सिस्टम पनि हुने भयो।
तर त्यो के का लागि त भन्ने कुरो त प्रश्न खाका त चाहियो, त्यो छैन, त्यो त छैन नि त। अब अनि ल मानिलिउँ भारतले सीमा मिच्यो, हामीले पनि मिचेका छौँ भन्ने त प्रधानमन्त्रीकै भनाइ आयो नि त। अनि भारतसँग लड्नु पऱ्यो भन्दाखेरि अब अहिले के तपाईँको चाहिँ SLR 303 बोकेर चाहिँ तपाईँको चाहिँ बोर्डर बोर्डर कुद्ने हो र होइन नि।
होइन,
अहिले त एउटा कोठामा बस्छन्, ट्याक ट्याक यसो चाहिँ ल्यापटप चलाउँछन्, अनि कहाँनिर चाहिँ त्यो लोकेसन ट्र्याक गर्छन्, ठ्याक्क पार्छ गरेर बडाइँदै जान्छ। त्यो जमानामा अब चाहिँ अब यहाँ नेपालीलाई चाहिँ नि सैन्य तालिम दिएर अनि भारत र चिनसँग लडाइँ लडाउँछौँ भने यस्ता यी पानीमा पातेका कुरा गरेर चाहिँ नि तपाईँको मुलुक समृद्ध कहिले पनि भन्दैन।
गृहमन्त्री फेरि छड्के हान्दैछन्, कोसीमा छड्के हान्न पुगेछन् फेरि कसैलाई थाहा नदिकन।
त्यो चाहिँ तपाईँको यिनले पनि पहिले पहिलेका कथा सुनेका रहेछन्। यिनलाई त त्यो जक्सन जक्सन थाहा छ नि त, त्यो गैँडा खाक तस्कर गर्दा कसो कसो गर्नुपर्छ भन्दाखेरि बाउदेखि चाहिँ नि यिनलाई सबै थाहा छ। र राजा महेन्द्रको कानमा एउटा कुरो परेछ कि भोटाइटीको त्यो चाहिँ पुलिसले साह्रै दुःख दियो भनेर, के जहिले चाहिँ त्यसैको मात्रै कम्प्लेन आउँछ, के रहेछ भनेर चाहिँ असन हुँदै भोटाइटीतिर चाहिँ नि त्यो एउटा गाडी आफैले ड्राइभ गरेर चाहिँ आउँदै गर्दाखेरि त्यो हेडलाइट छ नि एउटा मात्रै बाले अरे कि। अब त्यहाँ सिपाहीले देखिहालेछ अनि गाडी रोक्न लाए राजा आफै, अब होइन यो बिग्रियो म बनाउँला यस्तो भयो, त्यो बन्द भइसकेको रहेछ त्यो बनाउने ठाउँ ग्यारेज बन्द भयो आदि इत्यादि के भन्दा भन्दै सिपाही ज्यान जाला छाड्दैन, ज्यान जाला छाड्दैन। अनि को छ त यहाँको हाकिम भन्दाखेरि एकजना हलदार छन्, ल उसलाई बोलाऊ भनेर त्यो बेलाको 50 हो कि 500 कति चाहिँ ल यो राख हल्ला नगर, एउटा लाइट नै बिग्रियो भोलि बनाइहाल्छु नि म, बन्द रहेछ कि ग्यारेज भनेपछि मुसुक्क हाँसेर जानुहोस् भन रे। भनिसकेपछि भोलिपल्ट चाहिँ नि दुईटालाई ल्याइयो त्यहाँ, ठिङ्गुर्याउनु पऱ्यो नि त। उही हलदार चाहिँ सिपाहीमा झरेछ, त्यो सिपाही हलदारमा भने छड्के हान्ने के का लागि कसका लागि भन्ने कुरा हो।
ए हो,
अन्त उही चाहिँ सस्तो लोकप्रियतावादमा चाहिँ हुर्केकाहरूले गर्ने त्यही हो होइन र?
भाइरल हुन गएका हुन् सुदन गुरुङ भनेपछि।
ए बाबा अर्को देखाउनु त उपलब्धि मलाई भनेको चाहिँ छुलछुल गर्दै हिँड्ने होइन नि त, सुरक्षा अङ्गलाई पनि थाहा छैन भनिरहेछन्।
कसैलाई थाहा नदिकन।
गृहमन्त्री टक्क बस्ने हो, योजना खाका कोर्ने हो, यो अनुसारले चाहिँ गर्ने हो, यति दिनभित्रमा भने हुन्छ, सकिन्छ सकिँदैन भने काम जिम्मा लिने हुन्छ नि त हाकिम साहबहरू, सकिन्छ अथवा सकिँदैन भने यति दिन थप्नुपर्छ भन्छन्, अनि सकियो सकियो अनि चाहिँ बल्ल निरीक्षणमा जाने हो नि त। विभागीय मन्त्रीको त जिम्मेवारी त त्यस्तो पो हुन्छ त, टोलीहरूलाई थाहै छैन, हाउमै आछन् हाउमै जान्छन्, बिस्तारै नातिन्।
हावातालमा हो त्यो।
कुन तालमा त अरू नयाँ कुरो के देख्नु भएको छ? सरकारको दिन 100 होइन भन्थे नि त हिजो त, गरिबका दिन गए, कहाँ गयो कुन कुन। त्यही भएर यिनीहरूले चाहिँ जानेको भनेको नेपाली जनतालाई रोग शोक र भोकमा राख्नु सिवाय अर्को जानेका छैनन् कि। यो संविधानले चाहिँ त्यो जनतालाई होइन आर्थिक रूपमा है विभिन्न चाहिँ तपाईँ शैक्षिक रूपमा कुनै पनि रूपमा चाहिँ उठान गर्ने मैले एउटा काहीँ पनि देखाएको छैन।
यो मन्त्रीमण्डलै हेरफेर गर्ने भन्ने कुरा आइरहेछ फेरि, होइन भनेको अर्थ आउटपुट दिन नसक्ने मन्त्रीहरूलाई फेर्ने होला नि त।
त्यसले के फरक पार्छ? होइन इनपुट त पाइराखेको होला नि त, आउटपुट पो भयो नि त, इनपुट त भइराखेको होला नि त, एउटा एउटा पुट त राखिहाल्छ नि।
अब सुरु परे सचिवालय नै फेर्न सक्छन् प्रधानमन्त्रीले आफ्नो भनेर भन्ने कुरा छ।
बरु सचिवालयले प्रधानमन्त्री फेर्ला, प्रधानमन्त्रीले कहाँबाट सचिवालय फेर्नुहुन्छ?
फेर्नु होला नि त।
सचिवालयलाई नै निर्देशन दिने चाहिँ तपाईँको चाहिँ मुलुकभरिका चाहिँ तपाईँको चाहिँ यो छन् नि टेलिकम, यिनीहरूकै तपाईँको चाहिँ कल बाइपास गर्ने चाहिँ मास्टर माइन्डहरू चाहिँ त्यहाँ छन्, कुमार बहिनीहरू जस्ता
कुमार झन् मेन बालेनलाई आज प्रधानमन्त्रीको कुर्सीमा बस्ने बनाउने नै कुमार
हो। त्यस्ता त्यस्ता मान्छे छन्। फेर्छन् प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ सचिवालय फेरेर कसलाई ल्याउने?
फेर्दैन अरू नयाँ मान्छे।
नयाँ मान्छेलाई के छ, गैँडा खाक तस्करमा 5 वर्ष 9 महिना जेल बसेका चाहिँ बाबुको छोरोलाई गृहमन्त्री दिएकै छ। फेरि तिनै गृहमन्त्री चाहिँ मैले चाहिँ समयमा पाइनँ भने तँलाई पनि जानेको छु भनेर त स्ट्याटस हाल्दै पनि हिँड्छन्। के हो त यो?
खासमा तपाईँले देख्दा नि दिल्लीजी, यो तिनजनामा को बढी शक्तिशाली? रवि, बालेन र सुदन।
सुदन
सबैभन्दा बढी शक्तिशाली नै सुदन हो।
सुदनै हो। शक्तिशालीलाई नि फौजमा लिइन्छ नि त होइन। लुरे जस्तो अहिले हेर्नु तपाईँको चाहिँ नि सेनामा हेर्नु, प्रहरीमै हेर्नु होइन, बाहुन र चाहिँ तराई मुलका भन्दा गुरुङ मगरहरू नै बढी छन् नि त सुरक्षा निकाय, किनभने बलिया छन्, शक्तिशाली छन्, डाहा गरेर हुँदैन।
भएन।
अब उयो चाहिँ तपाईँको चाहिँ नि कृष्णप्रसाद भट्टराईलाई एकपल्ट चाहिँ भारतीय पत्रकारले सोधेका रहेछन् कि तपाईँहरू सेनामा किन मधेसीहरूलाई चाहिँ राख्नुहुन्न भनेछन्। किसुनजीले ठट्टैली बानी हो नि त। अनि तपाईँहरूको पनि यो चाहिँ नि भारतीय सेनामा गोर्खा रेजिमेन्ट छ होइन, छ, तपाईँहरू चाहिँ हाम्रा मधेसीलाई अनि किन राख्नुहुन्न त सेनामा, पहाडीहरू किन चाहियो भनेपछि चुप्प लागेको थियो अरे। भनेपछि गुरुङ त पहाडी मुलका परे, रवि पनि पहाडी मुलकै परे। अब एउटा चाहिँ मधेसी चाहिँ मुलका, अब मैले चाहिँ म मधेसी भन्दिनँ, किन भन्दाखेरि यो नेपालको चाहिँ त्यो भूभाग तराई हो, यिनीहरूले नि अपभ्रंश बनाएर चाहिँ मधेस मधेसी भन्छन् आफैले आफैलाई, तर त्यहाँका रैथाने जनताले त्यो मन पराइरहेको छैनन् होइन। भनेपछि शक्तिशाली त ऊ सुदन नै हो, गुरुङ नै हो, गुरुङकै बच्चा चाहिँ शक्तिशाली नै हो।
शक्तिशाली गुरुङ नै हुन् भनेपछि सुदन गुरुङले रवि र बालेनलाई चलाइरहेछन् यति बेला।
अनि समाचारमै आयो त होइन, अवस्था लगभग लगभग त्यस्तै हो।
टेर्दैन। तपाईँ चाहिँ कुनै पनि मन्त्रालयमा जानु होइन, त्यहाँ मन्त्रीको न इज्जत छ है, न मर्यादा छ, न गरिमा छ। कुनै मन्त्रालयमा यसो गएर यसो हेर्नु न स्थिति। अब कर्मचारी आतङ्कित छ, अहिले जिम्मेवारी लिन डराइरहेछन्, किनभने केमा कति बेला के हुन्छ नि थाहा छैन। भनेपछि भयावहको स्थिति चाहिँ छ र मुलुकले चाहिँ त्यति छिटै निकासा पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने जनताको चेतनाको स्तर यही हो, शासकहरू यिनै हुन्।
होइन, नयाँ शासक आउने होला नि त अब प्रचण्ड सरले क्रमभङ्ग गरेर
अहिले यिनको पनि अब बिचरा लगभग लगभग मिति पुग्यो कि अब जनतामा के भन्दै जाने प्रचण्डले।
हामी मिल्यौँ भनेर विद्या दिदीलाई हामीले अब लिएर आएर एमालेको अध्यक्ष बनायौँ, अब नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी छ भन्दै जाने नि।
अनि अहिलेसम्म चाहिँ कतिवटा छन् अरे? मैले त अहिलेसम्म त कम्युनिस्ट पार्टी त नेपालमा एउटा पनि देखाएको छैन।
अहिलेसम्म कम्युनिस्टै छैनन्, एमाले कम्युनिस्ट होइन, नेकपा कम्युनिस्ट होइन।
बिचरा कम्युनिस्टको चरित्र त्यहाँ कहाँ छ र? छ र त्यस्तो होइन, कम्युनिस्टहरूको चाहिँ उत्पादन हो, भएकै सिद्ध्याइन्छन्, अनि कहाँबाट कम्युनिस्ट?
अलिअलि नारायणमान बिजुक्छे चित्रबहादुरहरूमा देखिन्छ कि कम्युनिस्टको अलिअलि छनक,
होइन, उहाँहरू पनि 7 बुँदे 12 बुँदे 8 बुँदेका चाहिँ यसो साक्षी किनारका चाहिँ सदर भनेर चाहिँ यसो ल्याप्चे हान्ने टोलीहरू बाहिर बाहिर फुरफुर गरेर हुँदैन कि।
बाहिर बोलेर मात्रै हुँदैन। सम्भावना के देख्नुहुन्छ त सरकारको भविष्यको
है, सरकारको भविष्यभन्दा पनि मुलुक चाहिँ अधिनायकतर्फ चाहिँ उन्मुख छ जस्तो लाग्छ मलाई,
भनेको अर्थ?
किनभने पुराना दलहरूमा पनि अब चाहिँ जनताले विश्वास गर्ने ठाउँ देखिएन, उनीहरूले आधार पनि छोड्न सकेनन् र जनतालाई कन्भिन्स गर्ने पनि चाहिँ तपाईँको त्यो भएन कि। जस्तो मैले चाहिँ भनेको थिएँ यो एमालेकै चाहिँ केही होइन टोलीहरूलाई, जस्तो हिजो पृथ्वीनारायण शाहले विराज बखेतीलाई तपाईँको चाहिँ मूल काजी चाहिँ दिने प्रावधान थियो नि त, प्रावधान भन्दा पनि विराज बखेतीलाई बनाउँ भन्ने चाहिँ लगभग लगभग चाहिँ तयारी थियो क्या दरबारको।
बना
अनि पछि चाहिँ तपाईँको चाहिँ यसो जनताको चाहिँ मनोभावना बुझ्ने क्रममा चाहिँ होइन काजीको लागि त कालो नै ठिक छ भन्ने कुरो चाहिँ भएछ कि। भनेपछि जनता जोसँग रजाइ हुन्छन् कजै उसैलाई दिनु भन्ने कुरो जुन मूल्य र मान्यताले
भनेको अधिकार जस्तो राजाले काजी तोक्ने अधिकार भए पनि त्यो काजी कस्तो चाहन्छन्, जनताले कसलाई चाहन्छन् भन्ने चाहिँ बुझ्न सक्नु पर्यो।
जनताको चाहिँ बुझ्नु भावना बुझ्नु पऱ्यो नि त। त्यो भएपछि कालुले चाहिँ पाए त जिम्मेवारी होइन। त्यस्तै केपीलाई पनि मैले चाहिँ के भनिदिएको थिएँ भने कार्यकर्ताहरू मार्फत अब पुर्यायो कि पुर्याएन नि त उनीहरू नै जानु, फेरि पनि भन्ने मैले। जनता कार्य मुख्य कुरो त पार्टीको चाहिँ बेसिक भनेको त चाहिँ तपाईँको चाहिँ कार्यकर्तै हो नि त, क्याडेट। अब क्याडेटहरूलाई चाहिँ त्यो ठाउँमा तपाईँले चाहिँ जस्तो कतिवटा पालिका छन्, इलाका कतिवटा हुन्, क्षेत्र कतिवटा हुन्, त्यो जिल्लाको चाहिँ समग्र के हो त, त्यहाँनिर चाहिँ कुन कुन चाहिँ नेतालाई कुन कुन जिम्मेवारी दिँदाखेरि, जस्तो केन्द्रीय कमिटीका त हुन्छ नि त, जस्तो इलाका इन्चार्ज तोकिदिया हुन्छन्, नगरको इन्चार्ज हुन्छ, सिङ्गो क्षेत्रको हुन्छ होइन, अनि त्यो प्रदेश सभा भनेका छन्, दुईवटा क्षेत्र छुट्टा छुट्टै हुन्छन् क ख, त्यहाँको इन्चार्ज कसलाई तोक्ने, कार्यकर्ता र जनता जोसँग चाहिँ एकदम ओहो यो भइदिए चाहिँ राम्रो भन्ने हुन्छ नि होइन, हो उनीहरूलाई छानी छानी लगिदिनु पर्ने ठाउँमा अहिले कसलाई जिम्मेवारी दिएका छन्, मलाई त थाहा छ नि त। त्यो आयो कि कार्यकर्ता यसरी मुख थुनेर यसरी चाहिँ नाक थुनेर हिँड्छ, जसलाई चाहिँ अनि कहाँबाट चाहिँ नि अब तपाईँको चाहिँ त्यो ठाउँमा फेरि अब एमालेको चाहिँ नि ऊ होला भने म
ए त्यो मान्छेलाई देख्न रुचाउन्नन् जनताले, तर पुरानाहरू उठ्लान् कि भन्ने सम्भावना देखिन्न। जस्तो अब गगन थापाहरूले काङ्ग्रेस विभाजन गरे, यता शेरबहादुर देउवाहरूले अब छुट्टै पार्टी कार्यालय खोल्दैछन्, टेन्टिङ पेन्टिङको काम भइरहेछ।
होइन। यस्तो छ, यिनीहरू दलहरूको पनि अब अस्तित्व भनेको चाहिँ मैले चाहिँ देखिनँ होइन, किनभने यिनीहरू अझै पनि ढङ्ग पुर्याएनन् कि, अझै पनि चाहिँ हिजोकै चाहिँ जुन छ नि हामीले चाहिँ नि राजा फाल्यौँ भन्दाखेरि ब्यार ताली पाइन्छ कि भन्ने छ, हामीले देखि सिंहदरबार जलायौँ भन्दा पनि चाहिँ जनताले पनि ताली ठोकेकै हुन्, हामीले फलाना जिल्लाका फलाना चौकी चाहिँ ध्वस्त पार्यौँ, यतिजना प्रहरी मार्यौँ र त्यहाँका हतियार लुट्यौँ भन्दा लुटेराहरूको पनि चाहिँ तपाईँको चाहिँ पक्षमा चाहिँ ताली बजाइदिएकै हो। हामीले चाहिँ जसले चाहिँ गलत गर्छ त्यो गलत गर्नेलाई चाहिँ हामीले हौसला प्रदान गऱ्यौँ कि जनताले। त्यही भएर हामीले यो सुख शान्ति समृद्धि नखोजौँ के, खोजेर पाइँदैन।
अन्त्यमा के भन्नुहुन्छ?
होइन, अन्त्यमा त मैले त के देखिरहेको छु भने यही चाहिँ अहिले सरकारको रवैया र अन्य दलहरूको गतिविधि, उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि जुन विचारहरू यसो गन्थन मन्थन यसो सुनिन्छ नि, त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि आफू हिजोको चाहिँ ठाउँमा चाहिँ पुग्न सक्ने अवस्थामा छैनन् र नयाँहरू पनि चाहिँ तपाईँको सोखलित भइरहेको अवस्था छ। र यो अवस्थामा चाहिँ तपाईँको चाहिँ नि मुलुक चाहिँ अधिनायकवादतर्फ चाहिँ उन्मुख छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेको अर्थ यो जुन निर्वाचन प्रक्रिया किनभने निर्वाचित सरकार हुने सिस्टममा त अधिनायकतावाद लागू हुन्न नि त, तर पनि
तर पनि होइन, यो त यस्तो छ नि त, तपाईँको चाहिँ 17 सालमा पनि त दुई तिहाई नै थियो नि त, चुनाव त भयो नि त त्यहाँ पनि। त्यसो भए उनीहरूले चुनाव भनेको चाहिँ तपाईँको साधन र साध्य होइन कि, जनताले पनि एकपल्ट अब जुनसुकै चाहिँ क्षेत्रबाट जुनसुकै किसिमको अधिनायक तपाईँको चाहिँ होइन इस्टाब्लिस भयो भने पनि विरोध गर्ने काम चाहिँ छैन, किनभने अति भयो कि यो प्रजातन्त्रको नाममा चाहिँ तपाईँको चाहिँ घुमिफिरी रुम्जाटार भने जस्तो अब राजाकै कुरा आउँछ, राजालाई त के थियो र, तैँले छाडिस् भने चाहिँ मुलुक चाहिँ दिन दुई गुणा रात चौगुना विकासको फड्कोमा पुग्छ भन्ने यिनै हुन्,
मै गाँडो भएको रहेछ, लौ त नि ठिक छ भनेर छोडेर हिँड्छ।
गाडी खायो भनेर छोडिदिएकै हो होइन। भने चाहिँ मैले चाहिँ के भनिरहेको छु भने मुलुकले चाहिँ नि एकपल्ट चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको जस्तो होइन शासन चाहिँ अवलम्बन गरौँ, किनभने सबै हामीले चाहिँ चाखिसक्यौँ। यो कति ल्याङल्याङ लुङलुङ ल्याङल्याङ लुङलुङ गरेर किन समय खेर पाल्नु? एकपल्टलाई चाहिँ तपाईँको चाहिँ त्यो अधिनायकवादतर्फ मुलुक
एकचोटि नेपालीले भोग्नु आवश्यक छ भन्ने हो, अनि बल्ल चेत्छन्।
होइन आवश्यक छ। किनभने म को हुँ, के हुँ, के का लागि चाहिँ म यो धरतीमा जन्मेँ भन्ने सामान्य हेक्का ज्ञान पनि रहँदैन भनेदेखि त मुलुक त जान्छ त, त्यो अनिवार्य जान्छ कि हामीले चाहेर होस् या नचाहेर होस्, परिस्थितिले नै चाहिँ तपाईँको चाहिँ अधिनायकवादतर्फ त चाहिँ डोर्याएरै झार्छ त अब के गर्नुहुन्छ
एकचोटि नेपालीले भोग्न आवश्यक छ,
होइन त अनिवार्य अनिवार्य भोग्नै पर्छ।
अनिवार्य त्यो पनि। हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।